सबैजनालाई आजको यस भिडियोमा हामी एउटै लगानीकर्ताले विभिन्न फरक धेरै डिम्याट खाता खोल्ने सीमाबारे हामी छलफल गर्नेछौँ। यो सर्वप्रथम यी कुराहरू मैले छलफल गर्दा यी तयार पारेका कुराहरू मैले इन्टरनेटबाट तयार पारेर लिएको हो र केही गल्तीहरू भएमा मैले त्यहाँ स्रोतहरू पनि म हजुरहरूलाई बताइदिनेछु है त। ल सुरु गरौँ अहिलेको डिम्याट खाताको सीमाबारे, जसमा चाहिँ एउटा लगानीकर्ताले पनि फरक एवं धेरै डिम्याट खाताहरू खोल्न सक्नेछन्। जसमा यो के भयो भने लामो समयदेखि चलिआएको माग अब हाम्रो धितोपत्र बोर्ड सेवनले चाहिँ यसलाई सम्बोधन गर्ने भएको छ र जति डिम्याट एउटा व्यक्तिले वा लगानीकर्ताले चाहेको खण्डमा जतिवटा डिम्याट खाता पनि खोल्न पाउने व्यवस्था ल्याउन लागि हो साथीहरू। यहाँ मैले यो बनाएको छु। अब एनिमेसनहरू चाहिँ पछि चाहिँ गराउँदै गरौँ ल, अहिलेलाई चाहिँ यस्तैमा हेरौँ होइन। अनि बोर्डको एउटा उच्च अधिकारीले नाम नखुलाउने शर्तमा चाहिँ आवश्यक नीतिगत तथा प्राविधिक पक्षलाई चाहिँ अन्तिम रूप दिने काम भइसकेको छ। अब लगभग लगभग अन्तिम रूप आइसकेको छ। यो कदमले चाहिँ नेपालको क्यापिटल मार्केटलाई आधुनिक र प्रतिस्पर्धी, त्यसै गरी लगानी मैत्री, लगानीकर्ता अनुकूल बनाउने एकदमै महत्त्वपूर्ण काम गर्ने गर्दछ। र हालको व्यवस्था र प्रस्तावित परिवर्तन अनुसार हालको व्यवस्था अनुसार एक लगानीकर्ताले बढीमा दुईवटा मात्र डिम्याट खाता खोल्न पाउने थिए होइन अहिलेको व्यवस्था अनुसार। तर अब पुँजी बजारको सुधार कार्यदलले यसलाई सीमालाई हटाएर अब लगानीकर्ताले आफ्नो आवश्यकता र चाहना अनुसार जतिवटा डिम्याट खाता पनि खोल्न पाउने व्यवस्था भएको छ साथीहरू। र यो कार्यदलको प्रतिवेदन अनुसार चाहिँ बोर्डले चाहिँ केही सुधारात्मक कदमहरू पनि लिएको छ। त्यसमा चाहिँ ISIN यो चाहिँ नम्बर होला होइन। यसलाई चाहिँ अब गरेपछि चाहिँ यी कार्यान्वयनहरू भइसकेपछि हामीहरूले बढी एउटा व्यक्तिले पनि बढी एउटा डिम्याट खाता हामीले चलाउन पाइन्छ। र अब नियमनकारी र संस्थागत समन्वय छलफलको के के कुरामा भयो भन्ने कुरा हेर्छौँ। कार्यदलको सुझावले कार्यान्वयनको क्रममा अन्य निकायहरूकोले आफ्नो जिम्मेवारीका कामहरू अघि बढाइसकेका छन् र बढाइसकेको अवस्थामा बोर्डले केही विषयमा चाहिँ ढिलासुस्ती गरेको आरोप लगाउँदै उनीहरूले भनिरहेको छन्। तर बोर्डले ढिलासुस्ती गरे तापनि त्यहाँ त्यो कर्मचारीहरू अनुसार पनि त्यस्तो हुनसक्छ है साथीहरू। अनि डिम्याट खाता सीमा सम्बन्धी नयाँ व्यवस्था लागू भएमा पुँजी बजार सुधारको कार्यदल हुनेछ र पुँजी बजारलाई अलिक बढी पैसाहरू पनि आउन सक्ने सम्भावना। यी सबै कुराहरू पैसा आउने कारणले आफूले नै ट्याक्स कलेक्सन गर्ने कारणले नयाँ नयाँ नियम आउने हुन् होइन। यी सन्दर्भहरूमा चाहिँ केन्द्रीय निक्षेप प्रणाली जस्तै CDSC भन्छ हामीले, सेवनबाट चाहिँ निर्देशन CDSCले पनि हाम्रो सेवनबाट त्यो निर्देशन पाए लगत्तै अनि जुनसुकै एउटै व्यक्तिले पनि जतिवटा पनि डिम्याट खाता खोल्न पाउने व्यवस्था आउनेछ। त्यसले गर्दा चाहिँ अब यी कुराहरू अब त्यो परिमार्जन गरेर CDSCले पनि सबै प्राविधिक पक्ष पुरा गरेर ती कामहरू गर्नेछन्। ब्रोकरहरूले चाहिँ के धारणा व्यक्त गरे भन्ने छ। अनि धितोपत्र दलाल व्यवसाय ब्रोकरहरूले चाहिँ व्यवस्था तत्काल लागू गर्न निरन्तर दबाब दिँदै आएका छन्। त्यसै गरी हामीले स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले पनि यो व्यवस्थाले चाहिँ कार्यान्वयन भइसकेपछि हाम्रो बजारमा तरलताको वृद्धि हुने र कारोबार प्रक्रिया अझ थप सहज हुने भनेको छ। अस्ति मार्जिन लेन्डिङ पनि भयो होइन। अब उनका अनुसार धेरै लगानीकर्ताहरूका लागि दुईवटा डिम्याट खाता अपर्याप्त हुँदै आएको छ र विशेष गरी विभिन्न ब्रोकर मार्फत कारोबार गर्न चाहने लगानीकर्ताहरूको लागि चाहिँ यो ठिक हो होइन। अनि किनकि धेरै मान्छेहरू जस्तै हामीसँग पो सेयरहरू थोरै हुन्छ, तर कोही मान्छेसँग बढी सेयर भएपछि एउटै डिम्याटबाट त हुने होइन नि त। अनि ती ठुलो मान्छेहरूलाई सहज बनाउनको लागि यो जस्तै 4-12को क्याप भन्छ होइन, 25 करोडको सीमा भार जस्तो हो त्यस्तो कुराहरू आएको होइन। अनि लगानीकर्तालाई चाहिँ हुने सम्भावित फाइदाहरूको बारेमा पनि हेर्छौँ। जति डिम्याट खाता खोल्न पाउने व्यवस्थाले चाहिँ लगानीकर्तालाई विविध किसिमका फाइदा पुर्याउने अपेक्षा गरिएको छ र लगानीकर्तालाई फरक फरक उद्देश्यका लागि छुट्टै छुट्टै डिम्याट खाता सञ्चालन गर्न पाउनेछन्, जसले चाहिँ पोर्टफोलियो म्यानेजमेन्टमा एकदमै व्यवस्थित र प्रभावकारी बनाउनेछ। र उदाहरणको लागि दीर्घकालीन लगानी र अल्पकालीन भने एउटा छोटो समयको लागि अनि पारिवारिक सदस्यको व्यवस्था वा विशिष्ट रणनीतिका लागि अलग अलग खाता प्रयोग गर्न सकिनेछ। साथै लगानीकर्ताले आफूलाई उपयुक्त लाग्ने जति पनि ब्रोकर मार्फत कारोबार गर्न सक्ने भएकाले ब्रोकरहरूबिच चाहिँ एउटा राम्रो सकारात्मक प्रभाव पनि पर्न सक्छ। र समग्रमा डिम्याट खाता सीमालाई हटाउने प्रस्तावित व्यवस्था नेपालको पुँजी बजार सुधारको लागि एउटा महत्त्वपूर्ण कदम हो होइन, जसले गर्दा हाम्रो बजारमा लिक्विडिटी बढाउँछ र प्रतिस्पर्धात्मक वातावरण सुदृढीकरण गरेर लगानीकर्ताहरूलाई सब सुविधा र सन्तुष्टि प्रदान गर्नेछ। अब यी कुराहरूले गर्दा हामी लगानीकर्ताहरू र हाम्रो क्यापिटल मार्केटमा तरलता बढ्दै बढ्दै आउनुभयो। जति तरलता बढिरह्यो अब क्या त्यहाँ क्यासको फ्लोहरू बढी हुने भयो अनि सरकारले बढी ट्याक्सहरू गर्ने भयो, लगानीकर्तालाई फाइदा हुने काम हुँदैन यस्तोमा। यस्तोमा बढी सरकारलाई कहाँदेखि ट्याक्सहरू आउँछ, त्यस्तो कुराहरू अब खुल्ला गर्दै गर्दै गएपछि त अब के अरे सेयर बजार उत्तानो लगानीकर्ता लम्पसार भन्ने जस्तो हुन्छ होइन। त्यही भएर यी कुराहरू बुझ्नु जरुरी छ हामीहरूले होइन। देशहरूलाई चाहिँ फाइदा हुन्छ, लास्टमा फाइदा सरकारलाई हुन्छ अनि अर्को ब्रोकर कम्पनीलाई हुन्छ। हामी लगानीकर्ताहरूसँग चाहिँ थोरै पैसाले त्यहाँ केही पनि हुनेवाला छैन है त साथीहरू। ल।